यस्तो यो समयको चिज खान पाउँदा कति भाग्यमानी है हामी। ओ my God, यो भाग्यमानीले मात्रै खान पाउँछ नि फेरि। हेर्नु साथीहरू, सर्प हजुरहरूले देख्नु भयो? यति धेरै काफल। भिडियोको चक्करमा फेरि देखाउनको लागि भन्नु होला के गर्नु। हेर्न सक्नुहुन्छ काफल। ओहो ओ my God. तर म टिप्छु। मैले सुरुवाल लाएर आउनु पर्थ्यो नि यार। के हो त्यो लोक्टेको छोरी। आमामामा कति लामो टिप्छु तर मैले काफल हेर्न अहिले त कति काफल छ यसरी बोलिराख्यो भने चाहिँ मलाई टिप्छु होला त। कति भयो होला है? 5 माना? 5 माना भयो है। यस्तो त किन चाख्नु दियो होला है बरीलाई।
ये जन यो
साइले
इजन नमुना नमुन यहाँ नमुन दङ मर्या साइले ए जापान ल्याइन हो।
हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसक्यो हजुरहरूको सामु। Please don't disturb me, okay? Why
वल्ला वल्ला
वल्ला वल्ला के हो, क्याप लाएर मोबाइल लिएर जग लिएर हिँड्नु भएको हजुर? हामी चाहिँ उहाँ भोलि जाँदै हुनुहुन्छ आफ्नो घरमा भनौँ, पन्जाब जाँदै हुनुहुन्छ। एक महिना बस्नुभयो, माइत आउनु भएको थियो होइन, अनि भोलि जाँदै हुनुहुन्छ आफ्टर लङ टाइम। उहाँको लागि हामी कोसेली टिप्दैछौँ काफल। काफल खोज्न आएको हामी। काफल त त्यो पानीले धेरै झरेछ।
पन्जाब चाहिँ लिएर जाँदैन ल।
अनि उहाँ चढ्नु भइसक्यो चप्पल लाएर बोर्डमा। स्वागत गरौँ हजुरलाई। ए तालीको साथ। अलि काली काली आयो। क्याप चाहिँ उहाँले किन लाउनु भयो भन्दाखेरि उहाँको चाहिँ कपाल झऱ्यो भनेर। काफल चाहिँ टन्नै रहेछ साथीहरू, तर हामीले टिप्न सक्दैन।
वल्ला वल्ला
वल्ला वल्ला वल्ला वल्ला भनेको मुस्लिमबाट होइन, अनि वाला वाला भनेको चाहिँ तामाङबाट, रातो रातो भन्ने हो क्या साथीहरू। वाउ, त्यो काफल टिप्न सक्यो भने त ओ my God कति धेरै हुँदो रहेछ। अनि यो काफल चाहिँ पन्जाबको लागि होइन, नारायणघाटको लागि हो, दिदीको लागि।
दिदी
ए भेनाजुको लागि, भेनाले डेलिभरी गरिदिन मिल्छ भनेर भन्नुभएको थियो कि भेनाले के उयो गरिदिनु पठाइदिनु रे के काफल।
भन्नुभएको थियो कमनमा कमनमा
अमन भेनाले अँ कमेन्टमा, अँ कमेन्टमा। हजुर ऐसेलु, ओइ ऐसेलु टिप्न बोतल ल्याउनु पर्थ्यो नि अर्को, त्यो मान्छेले अस्ति बोतलमा टिपेको थियो।
छिटो टिप्न आउने भलाक बनाउने हो नि धेरै
म मेरो काम के हो थाहा छ, थाहा होला नि। काफल टिप्ने काम हजुरको मेरो भिडियो बनाउने काम हो। म काफल टिप्न भिडियो बनाउन काफल टिप्न आएको होइन।
न।
नभाजेन बोटलाई, त्यो झरिहाल्छ अहिले। मलाई उठाएरै छोड्यो नि जबरजस्ती।
ये देखो कैसे काला काला है, कैसा
कैसे काला काला देख। ओ यहाँ त उयो पनि रहेछ, कमिलो पनि रहेछ। कति मिठो। मान्छेहरूले त यस्तो दाना त फाल्दो रहेछ भने पाप।
पापीहरू।
यसो निल्नु नि है, त्यो जोकर टिप्या हुन्छ एउटा एउटा गयो,
भने गु अड्किँदैन रहेछ।
गु अड्किँदैन क्या, कस्तो गु अड्किन्छ। कोही त खाएर भिडेर होला मेरो। यहाँ त काफल
गइगयो
गलेको ठुलो भयो।
सानो भयो।
हेर्न सक्नुहुन्छ यो बोट, यो लहरामा कति धेरै छ पछ, यताबाट कति धेरै देखाएको छ सब टिप है। अनि म यहाँ पुरै बन्दोबस्त भइसक्यो, यहाँ कपाल बाटेर बोटमा
इधर इधर देखो, इधर काला काला
न हातले छेकिरहेको कसो इधर देख्ने। बस हो गया हो गया, अहिले टिपिसकेर देखाउँला। अनि म पुरै यहाँ कपाल बाटेर बोटमा चल्न छु, किनकि सबै तान्छ कि। उहाँले चाहिँ आफ्नो कपालको सेफ्टीको लागि क्याप ओढ्नु भएको छ। यो बोर्डमा चढ्यो भने चाहिँ तान्छ। अनि चप्पल लाएर जानुभयो, म पनि चप्पल लाएर जान्छु। घलेक पनि बानी साथीहरू, काफल टिप्दाखेरि घलेक बानी भने सजिलो हुन्छ क्या। टुप्पो टिप्ने पुलुक्क हाल्ने, टुप्पो टिप्ने पुलुक्क हाल्ने, टुप्पो टिप्ने पुलुक्क, ए टप्पो टिप्ने।
टप्प टिप्ने
म पनि चप्पल लाएर जाने हो बोर्डमा।
बिस्तारै आउनु।
हस् है मैं आ गई,
आओ जी आओ, आपका स्वागत है मेरे इलाके में।
मैं आ गई। चप्पल लाएर आएको छौँ हामी बोटमा साथीहरू। हामी जस्तो हुनुपर्छ, फेरि भिडियोको चक्करमा फेरि देखाउनको लागि भन्नु होला के गर्नु, कस्तो खुट्टा दुख्छ कि यो काफलको बोटले है बिहान उसले पनि चप्पल लाउनु भयो है,
दुई दिनसम्म कालो कालो खुट्टा नदेख्नु नि,
कालो कालो खुट्टा नदेखाएर। जे हो त्यही त हामी देखाउँछौँ जहिले साथी। म काफल टिप्न आएँ, भिडियो नै बनाउन मन लागेको छ, तर मेरो फोन कहाँ राख्ने,
मुखले च्याप्ने।
मैले कसरी च्याप्नु, म बोटलाई मात्रै समातेर बस्नु,
ओके, your choice.
तर म टिप्छु। मैले सुरुवाल लाएर आउनु पर्थ्यो नि यार, डिस्टर्ब। मैले सुरुवाल लाएर आउनु पर्थ्यो नि यार, डिस्टर्ब। लाउन त सुरुवाल लगाएको छु, कुर्ता सुरुवाल चाहिँ लाएर आउनु पर्थ्यो। मैले पत्लुङ लाएर आएँ कि, पत्लुङ यसलाई भन्छ पत्लुङ। अनि टिप्छु, तर मैले कहाँ हेर्न अहिले त कति कहाँबाट यसरी बोलिराख्यो भने चाहिँ मलाई टिप्छु होला त। अबि के भयो त्यस्तो भएन यार, मैले यस्तो बोलेर। मोबाइल मलाई यहाँ काफल खिच्न मन लाग्यो कि, खोइ त नि देखेन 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 क्या।
यस्तो मिठो मिठो काफल
यस्तो यो समयको चिज खान पाउँदा कति भाग्यमानी है हामी। ओ my God, यो भाग्यमानीले मात्रै खान पाउँछ नि फेरि।
यसपालि सही टाइममा आएछु म।
है बात त सही है।
सही बात में तो दम है।
यो समयको चिज खान पाउने मान्छे चाहिँ एकदम भाग्यमानी हो, किनकि पैसा तिरेर खाएको चाहिँ
वर्षमा एकचोटि फल्ने हो,
वर्षको एकचोटि फल्ने नि हो। अनि फेरि पैसा तिरेको त कति दिन राखेर हुन्छ त उनीहरूले नै।
2 वर्षको एकचोटि होइन, 2 वर्षको एकचोटि।
के कुरा
एक वर्ष फल्छ, एक वर्ष फल्दैन, 2 वर्ष
एकछिन त बोल्न दिने यार, कि आफू मात्रै बोल्नु कि अरू मात्रै बोल्न दिनु के, त्यो बिचमा पेट पेट नबोल्नु के।
होइन। हामी आफ्नो पारामा बोल्यो भने
ओहो कति धेरै कालो हेर न,
कालो भनेर
त्यो कालो भाइले पो भन्दा अरे के। आमा म त काफल त के गर्ने, मलाई कस्तो टिप्नै मन लागेन, फोटो मात्रै भिडियो मात्रै गर्न मन लाग्यो।
पनि ठिकै छ,
Hate hate hate, oh my god, oh my god, मैले म त टिप्दिनँ ल, साँच्ची नै टिप्दिनँ।
नटिप्न त
काफल हेर
हेरेर चित्त बुझ,
हेरेर चित्त बुझाउने। त्यही त हो नि। अब टाढा टाढा भएको मेरो मित्रजनहरू, फ्यामिलीहरू, युट्युब फ्यामिलीहरू हेरेर भयो नि चित्त बुझाउनु, के गर्नु हजुरहरू
हेरेर भए पनि थुक्दिनु होला, हेरेर भए पनि थुक्दिनु होला।
हेरेर भयो नि काफलको स्वाद लिनु होला। अनि समयसँगै परिस्थितिसँगै चल्नुपर्छ,
मम्मी
किनेर भयो नि स्वाद मेटाउनु होला है। आया मैले धेरै बोलेर भएन, अघि त्यही भने अहिले त्यही भने। चप्पल लगाइरहेको त चप्पलमा पसिनो पो आयो यार। जम्मा
जाम
कहाँ जाउँ,
अभी तो शुरुआत
कपाल एकजना टिपेको छैन। मैले भनेको अझै माथि चढौँ भनेको के, बात त सुनले अच्छे से। तर कस्तो उताबाट खिच्न पायो भने त राम्रोसँग देख्थ्यो होला, यताबाट त कालो कालो देखिँदो रहेछ क्या। म कति धेरै बोलिरहेको छु आज, I don't know. ओ योभन्दा माथि आइसक्यो म, हेर्नुहोस्। मैले धेरै क्यामेरा हलाउँछ अरे भनेर मलाई कमेन्ट आएको थियो आफ्नै सिस्टरबाट। के भएको के भएको, पिलिक पिलिक होइन, साइलीले पनि भनेको थियो कि भेनाले कस भेनाले भन्नुभएको छैन मलाई,
सिस्टर होइन नि, भेनाबाट हाम्रो भिन्डुङले
भन्नुभयो के छ।
अनुहार मात्रै त्यो फोकस गरेर हल्लाको हल्ला।
ए काफल काफल अब चाहिँ टिप्छु, अति नै भइसक्यो।
साइली
के कुरा
नमुन चागले साइली
साइले इजु नमुना नमुन नमुन दङ मर्या साइले ए जापान ब्याइन हो
ए ताल साइली
ताल कुरिङ मङ्ले न चाबरी खाउला चुइवाला चाम्यङ म त जी साइले धेरै भाज एउटा त्यहाँ पुरै सपोर्ट गरेर त्यही भएर मैले बोलेँ हो, नत्र म बोल्दैन थियो।
साइली फेरि भयो साइली
तिमीहरूले खुब मेरो मजाक उडायो भनेर फेरि यो काफलको बोट देखेर, काफल यति धेरै फलेको देखेर आज मेरो मनले ठाउँ छोड्यो, सीमा छोड्यो। योभन्दा माथि जाऊँ।
तल तल छोडेर माथि जाऊँ माथि जाऊँ तल तल
हस् हस् अहिले र ठुली आमा लजाउनु भयो। हामीलाई यहाँ फेरि अर्को काफल टिप्ने बोलाउनु भइसक्यो अर्को महानुभावलाई। यहाँ मैले बोटबाट भर्खर झरे साथीहरू, म काफल देखाउँछु है हजुरहरूलाई। 3 2 1 गो। ट्यान ट्यान टुङ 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 ट्यान ट्यान।
रसिलो। वाउ, अब डिब्बामा टिप्यो भने चाहिँ राम्रो हुन्छ अरे। अब हामी यो कपडा चाहिँ राखेर डिब्बामा टिप्नु पर्ने हुन्छ साथीहरू। बाबु तिमी जानु टिप्न जानु, कति धेरै छ हेर त,
माथि थियो त अनि किन जाने?
कहाँ माथि छैन कि यहाँ कस्तो राम्रो छ। आउनु यहाँ त्यो कपडा दियो भनेको खनाउने, मेरो केमा हाल्ने त?
मेरो छैन कि
अनि म जग बोक्नु परेन,
उयो आउँछु कुन
यो हाल्यो भने भर्छ क्या। अब हामीले जगमा डिब्बामा टिप्नु पर्ने हुन्छ साथीहरू। कपडामा त्यस्तो हुँदो रहेछ कि धेरै पचक पिचक पिचक हुँदै जाँदो रहेछ। कसरी झर्दो रहेछ हेर्नुहोस्, चप्पल लगाएर ऊ च्या एकरी नै पल्लाउला क्याप लगाएर यहाँ त्यो डिब्बा अलि माथि लाने होला, फेरि डिब्बामा किन हाल्ने?
त्यस्तो हुँदो रहेछ क्या पटक।
अँ क्या यो कपडामा हालेर यस्तो हुँदो रहेछ क्या। हेर मेरो नि यस्तै भयो माइली, हेर यसलाई युमा यसलाई प्लग
यो इन्डिया पुग्ला त यो?
छैन चितवनसम्म,
हजुर
चितवनसम्म
नारायणघाट, नारायणघाट बासी हो। काफल आउँदैछ सस्तोमा। कति भयो होला है? 5 माना,
हुन्छ।
5 माना भयो है।
जग्टी भिजी तर तर तरी बा कामारे
धेरै गुयो पाकेछ क्या साथीहरू, धेरै पाकेको नि यो अलि त्यो पठाउनु त्यसो नहल्ला नि त, छोड्दो छोड्दो।
कामारे
हेर हामीले एकछिनमै टिपे।
भोलि के अरे ढोकरतिर बेच्न जाउँ बाइकमा। मम्मीलाई कहिलेदेखि भन्नुभयो जाने बेच्न जाने, म यति धेरै कहाँ लान्छु?
नारायणघाट
त अमिलो
यो यस्तोहरू त अमिलो कि लास्टै यस्तोहरू त।
हो,
कालो चाहिँ फेरि लोत मिठो रहेछ।
गोजीमा हाल्ने एउटा फेरि नयाँ ज्याकेट बिगार्ने भयो। टिप नि त्यहाँ एकछिन बाबु, तिमीले अहिले भेट्छ कि लम्बा लम्बा ह बाबु, तिमी लम्बा लम्बा छ कि जाउ त।
यो खाऊ न, यो एउटा खाएर हेर त, ओइ यो एउटा खाएर हेर्न।
एउटा लौरो लगाएर जाउँ तान्नलाई।
यस्तो त किन चाख्नु त्यहाँ होला है बरीलै।
यो झन् यो ल जाउँ
जाउँ, कसरी बोक्ने डिब्बा बोक त, लैजाउ न है,
जान्न म्यामी
आइसे पठाउन।
पठाइदिने होइन बच्चा बोक। अब तल बच्चा बोकेर काम गर्नु पाएन होला।
यो त अमिलो रहेछ यार। हुन त भोलिसम्म ठिक हुन्छ होला।
1 hour later.
So साथीहरू, मैले यहाँ यति धेरै काफल टिपेँ कि, यति धेरै काफल टिपेँ कि मेरो चप्पलै सकेछ क्या। चप्पलै यो पुरै बोर्डमा यस्तै यस्तो निस्कियो सबै बोर्डमा चप्पल लिएर गएको साथीहरू, घिसिर्दा घिसार्दै। हँ
भनेपछि हामीले कति मेहनत गर्दो
भनेपछि हामीले कति मेहनत गरेर काफल टिप्यो होला हेर्नुहोस्, चप्पलै सकिने गरी। आमामा यतातिर त खाल खाल हुँदै गयो नि, यो भर्खर खोर्स्या हो क्या, यतातिर नै खोर्स्यो कि त खुट्टा दुख्यो लास्टै। अब त माइली दिदी आउँदै हुनुहुन्छ। अब हामीलाई काफल टिप्दा टिप्दा रात पर्यो। उहाँले टिप्प बोक्नु भएको भने मैले यहाँ जग बोक्नु भएको छ। अहिले चाहिँ हामीले यसरी हालेको काफल, यसरी अनि पुर्लुक पुर्लुक ए टुप्लुक टुप्लुक हालेको। म खोल्छु अब, हेर्नु चप्पल आएर जल्दी निचे उतार बिचरा चप्पल खोलेर, मैले चप्पल खोलेको त्यहाँ त
अघि त सजिलो गरी आएको थियो त हो, अहिले के भयो त?
बल सक्यो। अब त
खै मर गई।
काफल त हामीले बोटै स्याङ हुने गरी टिपेछ है। टिपे जसरी कसरी स्याङ भयो होला, कति टिप्नु भयो होला देखाउनुहोस् त। म नि देखौँ साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई। लिङ अब लेख्दाखेरि स्वामी निकाल्न, ए मेरो पनि जग मात्रै निकाल न। वा एकचोटिमै हामीले एक डिप्प। ओ my God, कति कालो कालो है। आया हेले, मैले त जगमा मैले पनि टिपेको है, मैले भन्दा धेरै तपाईँले टिप्नु भएछ हो कि? उत्रो उतै उदी उदी उदी
उत्र उत्र उति उति अहिले सानो कान्छो पतले
बाजेको पसलमा जोग्न जाऊँ यार, कति कसले धेरै टिपेछ भनेर। उदी उदी छ है साथीहरू, उदी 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 उदी।
ल
हात मेरो हात यस्तो भएछ, यसलाई हात देखाऊ उतापट्टि कुन हातले टिप्यो?
अबुई छाले गएको
छाला निस्किन्छ अरे, टिपेछ। मेरो चाहिँ पसिना आएर धेरै मैले चेपेँ क्या काफललाई।
यतापट्टि त फोकै उठेछ यार।
काफल टिप्दा आज झोलाभरि कति टिप्यो होला है हामीले गेस गरेर त?
अघि पनि भाइलाई पठायो एक पोका।
3 किलो 3 पाथी चाहिँ होला।
पाथी चाहिँ टिपेन होला है, चाहिने नचाहिने कुरा गर्न नगर्नु।
3 किलो चाहिँ टिपेँ कि 3 किलो चाहिँ टिपेँ कि
किलो खै कति किलो भयो चाहिँ थाहा भएन, पाथी चाहिँ टिपेको छैन। अब घरमा गएर एकट्ठा गरेर देखाउँछु साथीहरू है, हामीले कति टिप्यो त काफल। ओ my God, नारायणघाटवासी हो, हजुरहरूको लागि काफल आउँदैछ।
एक कट्ठा।
हजुरहरूभन्दा अगाडि सायद मेरो भिडियो आउँछ होला।
तपाईँहरू थुक बचाएर राख्नु होला, थुक बचाएर राख्नु होला,
थुक बचाएर राख्नु होला।
ननिल्नु।
काफल खानलाई काफल देखिहाल्नु भयो हजुरहरूले कस्तो रहेछ।
Special Aman, special for Aman Yonjan, special for Aman Yonjan.
के अरे Special for Aman Yonjan रे। त्यो भनेको हजुरहरूलाई थाहा छैन होला, मेरो ठुलो भेना, ठुलो भेना जेठो भेना, ए मेरो नाम लियो भन्नुभयो फेरि
मक्ख भन्नु
मक्कै हो है, मक्का मुस्कुरायो भेना मुस्कुरायो।
लगान भयो लगान
ल ल ल ल होइन साथीहरू, के गर्नु, हामी घर त फर्किँदै थियो रित्तै, आजबाट आएर दुखी जिन्दगी, घरबाट नलागेर फेरि जङ्गलबाट लाग्दैछौँ।
दुखी जिन्दगी यहीँ
रेडी एकदम तयार हो, किनकि ऊ त्यहाँ हामीलाई दाउराले कुर्नु भइरह। म चाहिँ के राख्ने त है,
दाउराहरू लम्पसार भएर दिनु न भनेर
लम्पचार परेर सुतिरहेको रहेछन् कि दाउराहरू। फेरि मम्मीले लिएर आऊ भन्नुभएको थियो त्यो बाख्राको गोठको लागि,
लिएर नजाने पनि फेरि स्यान्ने मान्नु।
मन मान्दैन लिएर नजाउँ भने नि।
अबै कान्छी पोखरी
कौन सा बडी बात है त यो सर्प त हो नि। बाटोमै बस्यो है, रातो रातो छ त सर्प त, पुच्छर त पछाडिसम्म छ। हेर्नु साथीहरू सर्प, हजुरहरूले देख्नु भयो? ओ यो सर्पलाई के गर्ने अब,
गइरहेको छ त आफ्नो बाटो।
गएको होइन? अब हामी कसरी फर्किने त त्यहाँबाट? मत गर्ने मेरो आने दो, आने दो,
आना दो त्यहाँबाट
पकाइदिने। डस्न आयो भने
त्यसो
ओ आमामामा कति लामो, ओ आमामामा कति लामो।
लामो थियो रहेछ है।
गयो गयो तलतिर गयो गयो। किन त्यसरी सर्पलाई डर नलागिकन त्यसरी ह्यान्डल गरेको?
हामी बहादुरको छोरीहरू
हामी बहादुर छोरी हो नि त। गाउँघरमा यस्तो सर्पहरू जुगाहरू त सामान्य हो।
के पो भने पो
तल झार नि सबै, तल झार्नु पर्ने हो कि, अनि फेरि भोलि बिहान ओसार्नुहुन्छ।
किन झर्नु त कसले
झार्दो अबि। ल ल माइली छोरी यति गरिदेऊ त। ओइ त्यो त सर्प छ, सर्प गाहा, सर्प गाहा साथी, ओदा ओह्रालो गाहा हो। ओइ सर्प ओह्रालो गयो भने पानी पर्छ, थाहा छ कि छैन?
मैले झन् सानो एकचोटि खुट्टाले गुल्दै यत्रो
ठुलो सर्प खुल्चल खुल्छ भने होइन। मैले त घाँस काट्दाखेरि समाते जस्तो लागेको थियो।
हरियोसँग त कति सामान सामान
अँ है, हरियो सर्प त घाँसमा बेरा हुन्छ, कति जोरसम्म चाहिँ समात्छ। ओइ कस्तरी फालेको है। यसरी भिडियो मात्रै बनायो भने फेरि मलाई दर्शकहरूले गाली गर्नुहुन्छ होला। दाहिने हात एउटा हातले भए पनि यसरी गुल्डाइदिनु पर्ने हुन्छ। आइया लाग्ला है। ल
आँखामा के
दिदी हुँदा हुँदै बहिनीलाई म हुन्जेल शान्तिसँग बस भन्न।
म हुन्छ
हुन्छ हुन्छ जुन चाहिँ हल्का छ त्यो चाहिँ लाने हो अरे के। म त फेरि ठुलै उठाइदिने अघि। देखाए देखाए केटीले देखाए।
ठुलो उठाउने र मेरो सबै हल्का छ।
सुकेको छ नि त, ठुलै उठाउने भने त उठा उठाइ भयो, फाल्न चाहिँ फालेन, उठा उठाइ चाहिँ भयो।
कसरी फाल्यो भने आफै नै लाग्यो।
ओ त्यहाँ सर्प भएको ठाउँमै पुग्यो यार। त्यतै छ है सर्प, त्यतै छ, त्यतै गयो होला। ओह्रालो ओह्रालो गएको छ। यहाँबाट पठाइदियो मैले। सुलु लामै थियो रहेछ, अलिक नजिकबाट खिच्नै पाइनँ। अलिक कुनामा राख्ने कि यतातिर आएको छ सर्प, कता गयो होला। अब त्यो ठुलो हुन्छ होला है बर्खामा त झन्। कहाँ कहाँ जान्छ यो सर्पहरू?
हल्का हल्का छान्नुभयो हजुरले, धन्यवाद त्यसको लागि, स्वागतम। अबे भारी छ त।
यो बोक्नु खतरा
हुन्छ हुन्छ। कति धेरै भारी गरी उठा त गर्दै मान्छे त लामो सासै फेऱ्यो त गर्दै। सक्छ केटीले घिउ भात खाएको छ, छोरी बलियो छ। नहस न, बाउको नाम लिने मेरो बाउले नि हेर्छ भने थाहा छैन भिडियो।
आएन।
ए ल्या होइन छैन। आया कस्तो दुख्यो मलाई त, कपडा नराखेर होला है। त्यो दाउरा भारी कसको
तैँले
तैँले थाहा सिका।
त्यसले देख्यो
सबभन्दा लम्बा देख मेरा है।
भारी देखिस्।
यसलाई भारी हो।
न
बोकी हेर्ने खै नाम बलियो छ छोरी। त्यही याद आयो कि, त्यही याद आयो कि त्यो उसको छोरी हो भन्दै। के हो त्यो लोक्टे लोक्टेको छोरी।
अनि नाम नलिएर
आया मम्मी पेट दुख्यो। कस्तो लोक्टेको छोरी। म त बरु यो पो बोकेर आउनुपर्छ यो टाउकोमा। अब चाहिँ सुहायो होला है साथीहरू। घर घर ओडार वन बडार
खान पाइन्छ
पाइन्छ पाइन्छ, मजाले खान पाइन्छ। घर ओडार वन बडार भन्नुहुन्थ्यो बाउ बाजेहरूले। के गर्नु हामीलाई दुःख गर्छ।
फेरि अचार खाने मानो खाएर मुरी उब्जाउने हो।
असार साउनमा चाहिँ मान्नु खाएर मुरी उब्जाउने भन्थे, काम गर्नु पर्थ्यो कि। पेट दुखिसक्यो धेरै नै हाँस्यो यार।
अहिले नगरेर कहिले गर्ने? अघि नै त कभी नै गाइज, मेहनत गर्नुपर्छ, मेहनतको फल मिठा हुन्छ।
अभी नहीं तो कभी नहीं। मेहनतको अगाडि भगवान् पनि झुक्छन् होइन? हो कि होइन?
यस यस
मैले गलत भने क्या हो? बिल्कुल सही भन्नु।
राइट। पिन्दलले ताबे
हामीले छोडिराखेको दाउरा ल्याउनु भएकोमा धन्यवाद। खै डल्लो बाजे आउनु भएन एउटा। बिचरालाई नि काम भएछ हेर न त्यहाँ। मामाले त गर्नु गऱ्यो नि। डल्लो घिउ भात खाएको काम, घिउ भात पचाउनु परेन। बिचराले उतादेखि कसरी लिएर आयो? कस्तो राम्रो देखेको
ये क्या है? शेर,
बाघ,
नहीं भालू है,
पान्डा,
बाघ पान्डा आयो।
पंडा,
के हो?
पेंगुइन,
जिराफ,
केंगरू,
कंगारू।
कंगारू।
यो भयो कंगारू।
हाँ कंगारू, हाथी,
ओ हात्ती। बादल के कस्तो मजाले। चरा के चरा हो यो थाहै भएन।
के हो यो?
के हो?
ये बर्फ वाला भालू,
वा भालु,
हाँ बर्फ वाला।
पान्डा सेमा हो। अब हात्ती चरा। अब दोहोरी हो। कसरी यस्तो थियो यो? यस्तो पो थियो रहेछ है, थाहै थिएन है हामीलाई।
अनि
अस्ति त यिनीहरू पनि बल्याएको थिएन त, कसरी बल्न चाहिँ बल्याएको थियो।
बलेको थियो, बल्न चाहिँ
किसने लेके आए ये? हाँ,
कहाँ को
किसने लेके आए?
पैसा तो थिएन नाम
दो इधर।
पैसा पागल।
Stop the gun, stop the gun. Lallu कहाँ जा रहे हो?
मामा के साथ।
कहाँ? पकड अच्छे से।
टाउको बनाएर।
हजुर आमाको त्यो सामानहरू ल्याउँछ, यसलाई राख्नु मिल्दैन होला अहिले।
बिचमा राख्छ।
के भएर
ताङ्दी भएर खुसी भएर नि गयो आखी मामघर। खनाइस्यो काफल खनाइस्यो साथी।
ओइलाई म त ल
ओइ बिस्तारै सबै उयो भएछ, पानी पानी भएछ। ओ कति रसिलो देखेको है।
नगर न त्यसरी नबिजाएको, चमचले गर्नुपर्छ।
ले राम्रो चमच।
नगर भनेको त्यहाँ मुनि अर्को।
यो त ठिक है, ये देख कितना फरक।
दिख रहा है। ओ my God, oh my God, पात पनि ल्याउनु भएछ हजुरले, धन्यवाद। यति धेरै काफल
भोलि जाने डब्बा पनि लानुपर्छ होला है, नत्र सक्दैन।
नारायणघाटको लागि।
कहलपुर है कहलपुर। के भन्छ खेल्नु चमच।
चमचले फिजाउँछु म। कोसेली भोलि इन्डिया जाँदैछ, त्यही भएर कोसेली आइपुगिसकेको साथीहरू, उहाँको लागि सबैजनालाई एक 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 गरी, कोहीले चामल, कोहीले लसुन, कोहीले काफल, कोहीले के, कोहीले के के हो, हेर्न सक्नुहुन्छ काफल। ओहो, ओ my God. So guys, यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने अझै पनि हाम्रो घरमा पार्टी हुँदैछ, त्यो वाला चाहिँ म नेक्स्ट भिडियोमा हाल्छु। अनि यो भिडियो धेरै लामो भयो नि त, काफल गर्नु, टिप्न जाने, आउने, बनाउने, हाँस्ने रमाउने गर्दा गर्दा। अनि अहिले चाहिँ हाम्रो घरमा फुपूहरू आउनु भएको, हजुरआमाहरू आउनु भएको, म अर्को भिडियोमा जोड्छु। भोलि माइती जाँदै हुनुहुन्छ नि त। अनि हजुरहरूलाई कस्तो लाग्यो त काफल टिपेको भिडियो भन्दा अन्तिममा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनु। छोडिन्छ क्या। Bye bye, bye bye.